के भयो? हरियो हरा। अब चाहिँ बेलुका।
काँक्रा आयो।
यहाँ त झन् झनै राम्रो। आज पनि च्याउ पलाएको थियो बा, च्याउ पलाएको थियो है। हेर्नु पनि गएन है। छैन है च्याउ, च्याउ छैन। च्याउ हेर्न आएको। आज त हाम्रो बाबु पनि छिट्टो पो उठेछ त हौ। बाबु छिट्टो उठ्यो आज? नानु? कहाँ गएर आएको? बर बिहाको छ हेर्नु गएको हो। आज च्याउ पाएन नि भाइ। नानु?
ऊ पर जाउँ।
ऊ पर हेऱ्यो अघि बाबुले हेर्नुभएको छ। दाना खानुको लागि यति सकिरहेको।
ला, त्यहाँ के भयो?
छिप्पिएछ? छिप्पिएछ? कलिलो छैन होला नि।
एक नम्बर कलिलो।
हो?
एक नम्बर। सोलेर खानुहुन्छ?
कलिलो छ भने त राम्रो राम्रो हुन्छ।
यतिको छ है।
यो छिप्पिएको रहेछ।
भुटेर खाने। भुटेर मिठो हुन्छ त है। छोडिँदैन होला नि कति त।
ओइ, केस। के केस?
मकैको केस।
गर्दैन।
छोडिन्छ के?
छोडिन्छ। कलिलो। यस्तो कलिलो छोडिन्छ।
छोडिन्छ।
के भन्छ अरे?
छोडिँदैन।
सेवान्ने नमस्ते, गुड मर्निङ सबैजनालाई, हाम्रो युट्युब फ्यामिलीहरूलाई है। र आज चाहिँ मौसम बिहान बिहानै धुम्म लागिरहेछ। अनि मैले चाहिँ गोठको कामहरू प्रायः प्रायः सकिसकेको छु। अनि अब खालि गोबरहरू सोर्नु छ है, दाना पानी। अनि गाई पनि दुहिसकेको छु। गाई चाहिँ हाम्रो ब्याइसकेको छ नि त फाइनली। अनि दुधहरू पनि दिइसकेँ बाछाहरूलाई, अनि गाई पनि दुहिसकेको छु। र अब चाहिँ खालि अब गोबर सोर्नुहरू रहेको छ है। अनि त्यहाँदेखि यता चाहिँ रन्जुले खाजा बनाउँदैछ है। खाजाहरू खाएर त्यहाँदेखि बिहानको ड्युटी एक चरण गर्ने। र आज चाहिँ बिहानै यस्तो भइरहेछ मौसम चाहिँ। यहाँनिर चाहिँ आज खाजामा चाहिँ मकै, मकै।
दुधे मकै छ, तर छोडिँदै छोडिँदैन।
पोल्नु मिठो हुन्थ्यो, यो उयो गरेर उयो गर्ने अरे।
छुट्याएर।
उयो दुधमा उयो दुध छोपिदिनु नि कि त आएर हालिदिइहाल्नु नि त्यो भाँडा।
भुटेर खाने भन्दैछ। के गरेछ? गरेन्डल सफा बनाएछ।
डोडोले।
मिठो हालेको हिजो पनि? भिन्दै पकाउनु थियो नि।
देखाउनु भयो।
साह्रै मिठो हुन्छ यसरी बनाएको मकै चाहिँ। ट्राई गर्नुहोस् है सबैजनाले यसरी है। तेल लगाएर छोडाएर कलिलो कलिलो हुन्छ मकै चाहिँ, भुटेर यसरी। नुन पनि लगाउनु पऱ्यो।
नुनै सक्यो।
साह्रै मिठो हुन्छ क्या हाम्रो। पाक्नु छ, मजाले पाक्नु। भुट्दाखेरि मिठो भएछ।
बुढी मान्छेको दाँत नै हुँदैन र।
यहाँ चाहिँ गाईको खोले पाक्दैछ।
अनि भर्खर ब्याएकोले गर्दा चाहिँ हामी चाहिँ फेरि गाईलाई चाहिँ पकाएर नै दिउँ भनेर पकाएर नै, नभए चाहिँ हामी काँचै दिँदै थियो। पानी आउँछ होला आज। म चाहिँ फगी लागिरहेछ। घाँस चाहिँ भट्टाभट पुऱ्याउनु पायो भने भनेको। गाईलाई काटेर फेरि बाख्रालाई पनि काट्नुपर्छ। अहिले चाहिँ स्कुल लाग्दा चाहिँ फेरि रन्जु भ्याउँदैन नि त बिहान। उसको चाहिँ नानीहरूलाई स्कुल ठिक पार्नु, खाजा बनाउनु, के गर्नु है, त्यो त्यतिमै ठिकै हुन्छ। अन्त स्कुल पुऱ्याइराख्नु र एक्लै भएकोले गर्दाखेरि चाहिँ बिहान चाहिँ साह्रो पर्छ घाँसहरू काट्नु, घाँस पुऱ्याउनु बाख्रालाई, गाईलाई। आज त फेरि पानी पर्ला जस्तो पनि भइरहेछ। आज भने चाहिँ दिन खराब छ। लु अब म चाहिँ यहीँ घाँस काटिदिनु पऱ्यो आज चाहिँ है। सबै यहाँनिर मजाको घाँस पनि छ। गाई ठिक्कै ब्याएको बेलामा चाहिँ दुना गाईलाई चाहिँ यो घाँस पनि राम्रो पनि हुन्छ। यहाँ चाहिँ अलिकति अलैँची पोहोर मैले सारिदिएको थिएँ, मजाको आएछ। भारी पनि पुग्यो अब चाहिँ। ल अब चाहिँ घाँस पनि लिएर आइसकेको छु है। यहाँ एउटा बेलायती फर्सी अनि यहाँ पनि एउटा फल्दो रहेछ, यहाँ पर छ। ल हल्लाउनु हुँदैन बेसी, यहाँ पर छ, यहाँ पर एउटा फल्दैछ। पानी आउला जस्तो छ त फेरि आज दिउँसो त। आज चाहिँ अचानक हावा चल्दैछ है सरर गरेर। अनि अब चाहिँ लागेको बारीमा। बारीमा चाहिँ के गर्नु भन्दाखेरि चाहिँ आज काँक्रालाई थाङ्रा दिनुपर्ने छ है। अस्ति अलिक देख्छु र रहेको आज दिउँ भनेर जानु आँटेको। बारीमा जानु चाहिँ जानु आँटेको है, तर पानी पर्ने हो कि हावाले गर्दा पानी त उडाउँछ होला। हावा चाहिँ जोडले चलिरहेको छ। एक घन्टा चाहिँ मजाले खट्यो भने त्यहाँनिर उयो लगाएर पनि सकिहाल्छ, थाङ्रा लगाएर पनि। काँक्राबारीमा चाहिँ पुरै थाङ्रा लाउनेलाई भएको छ। पानी चाहिँ नआओस् है, वाक्कै भइसक्यो। हिजो पनि पानीले वाक्कै बनायो, आज पनि पानी आयो भने त वाक्कै नै बनाउँछ नि त। अलिक चाहिँ लगाएको छु है यता यता चाहिँ, अब उता उता लाउनु छ। काँक्राको बिउहरू पनि बाङ्गो र टेढो देख्छु त म त। यहाँ बिउ राखेको छु, एउटा त्यहाँनिर राखेको छु, दुइटा। अब फल्यो भने चाहिँ फेरि राख्नुपर्छ। उता चाहिँ लगाइसक्यो, यता लाउँदैछु है। यहाँ पनि अलिक छ लाउनु पर्ने। थाङ्रा चाहिँ पोहोरको थाङ्रा हो, अलिक मकेको मकेको छ र पनि चल्छ होला। योपालि नयाँ थाङ्रा चाहिँ छैन नि त, पुरानै थाङ्रा पोहोरकै। मैले यहाँनिर छरिदिएको साग पनि अहिले चाहिँ उम्रिनु सुरु भएछ है। मसिनो फेर बिरेर चाहिँ उम्रिरहेको छ अहिले चाहिँ। अनि अब यो 15 दिनमा चाहिँ निकै ठुल्ठुलो हुन्छ होला। यहाँनिर अस्ति मैले है यस खोर्सानीलाई पनि मल हालिदिएको थिएँ, कति मजाले हरियो भएर आएछ अहिले चाहिँ, हरियो भएर आएको छ है खोर्सानी चाहिँ कति मजाले। काँक्रालाई चाहिँ थाङ्रा चाहिँ लगाएँ, तर यो चाहिँ पोहोरको थाङ्रा हो, त्यति बलियो चाहिँ छैन। अब भने चाहिँ मैले चाहिँ लु थाङ्रा पनि एक सर चाहिँ लगाइदिइसकेको छु है। अब यतिमा जाँदै गर्छ, फेरि उब्रन्तो बेसी बढ्यो भने चाहिँ फेरि लगाइदिनुपर्छ है। यहाँ पनि सकिदिइसकेको छु, यहाँ पनि लगाइदिएँ है। पसिना नै आयो मेरो चाहिँ काँक्रा लाउँदा चाहिँ। यहाँ चाहिँ मैले काँक्रा पनि टिपिरहेको छु। यो काँक्रा चाहिँ अचार खानु लानु पऱ्यो घरमा। बाङ्गो रहेछ, गोलो सेलरोटी जस्तो सेम, लिएर जान्छु घरमा। यो रम्बालाई के गरौँ, लैजाउँ कि यहीँ राखौँ कि यहीँ राखिदिइराख्छु यसलाई। खुकुरी चाहिँ लिएर जानुपर्छ, खुकुरी चाहिँ यहीँनिर छ। अफ आम्मामामा, गरम भयो अहिले चाहिँ गरम। सागको दल चाहिँ यहाँ हेर्नु ल, अलिअलि रौँ फुटेर चाहिँ पिटिटिटी हरियो देख्ने भएको छ। यस्तो खालको भएको छ यहाँनिर है, हरियोहरू पिटिटिटी फुटेर। खोर्सानी चाहिँ कतिको हरियो देख्ने भयो त 5-6 दिनमै। यहाँ चाहिँ लगाइसकेपछि चाहिँ मल यत्तिको हरियो चाहिँ देख्दैछ। अब यसलाई रोग लागेन भनेदेखि चाहिँ योपालि यो गरामा चाहिँ राम्रो हुन्छ। माथिल्लो गरामा चाहिँ त्यति खास छैन कि यो गरामा चाहिँ एकदमै राम्रो छ। खोर्सानी हरियो पनि छ है, बोट पनि राम्रै छ यतिको। माथिल्लोमा चाहिँ अलिकति बिग्रेको छ, यसमा चाहिँ बोट राम्रो छ। यतातिर पनि हरियो बोट छ, यो बिचमा चाहिँ अलिकति बिग्रेको रहेछ, तर उता राम्रो छ, अलिकति मात्रै बिग्रेको, यसमा राम्रो छ। यहाँ त झन् झनै राम्रो छ। यहाँ त यसरी हेर्नु मजा आउने, ठ्याक्कै हो, दामी मजाको भएको छ यहाँनिर। हो आगो हँ, किन काँचै दिनु अब हुन्छ, काँचै दिँदा। ल बेलुकाखेरि चाहिँ घाम पनि लाग्यो, पानी पनि पर्दैछ, भुस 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 पानी आउने रहेछ। अब चाहिँ बाख्रालाई घाँस लानु भनेको पानी पो आउनु थाल्यो, भिजाउने रहेछ। बाख्राले चाहिँ दाना मकै देख्दैछ, घोप्टा छ। घोप्टाइस् तैँले? जा भित्र। नानी लिनुलाई बाबा, नानी ल्याउने ए ज्वानो। अब चाहिँ बेलुकाको गाई दुहुनुपर्छ, बाछालाई दुध छोडिदिइरहेको छु। के हो तेरो माला हो नानी?
कसरी काँक्रा आयो?
कन्ठा हो भाइको है।
त्यो उयो गर्ने हौ, अचार बनाउने काँक्रा हो।
कन्ठा घाँटीमा कन्ठा लगाउँथिनँ।
अचार बनाउनु परेन नि।
यहाँ लाउने।
ठिकै हुने रहेछ हो, त्यही लगाएर हिँड्नु ल।
कन्ठा कान
पानी तातियो कि तातेको छैन?
तात्यो, तातिरहेको।
बोला बोला गाई बाख्राको धन्दा चाहिँ सक्यो है बेलुकाको है। अब चाहिँ रात पनि पुरै पर्न आँटेको छ। यहाँ चाहिँ के गर्दैछ छोरा नानु? के गरेको, के गर्दैछौ? हाँ ए त्यसमै हालेछ? ला त्यसमा हाल्नुहुन्थेन नि, त्यो बासी भइसक्यो। हाँ बाबा, त्यसमा त्यो बासी भएको छ हौ बेसी नै।
हाम्रो अर्ग्यानिक चुलामा भात पाकिसक्यो बेलुकाको लागि। किन आगो होचो भएर होला है, चुला होच्लो भएर भाँडा ढोडा काप्लै भयो कि। राख्दा त नराख्दा त है, फुल नराख्दा
माथिल्लोपट्टि खुल्ला हुन्छ नि त्यहाँ त,
कहाँ राख्नु अनि फुल चाहिँ
फुल राख्ने बनाउनुपर्छ अब।
कहाँ?
गमला।
आयो बाबा नि।
बेलुकाखेरि पो गाउँ त मजाको देख्दो रहेछ यहाँ माथि।
छ्या, यो भुसेको दिन के।
मजाको देख्दो रहेछ हाम्रो गाउँ चाहिँ बेलुकाखेरि। ऊ खेल्नुमा व्यस्त छ हाम्रो नानी।
ट्युसनबाट छोरी यहाँ ल्याऊ, म खोज्दा खोज्दा हुन्छ मेरो भाइ।